केही कुरा खाने नै भनेर पनि खासमा।
Okay. हस्। माइपोखरी धामको मूल gate द्वारमा प्रवेश गर्ने आँटिरहेको छौँ। Ticket लिनुपर्छ।
Ticket लिनु पर्दो रहेछ।
ए ticket, ए यहाँ हामी प्रवेश गर्नको लागि ticket लिने क्रममा छौँ।
तिनवटा दिनु।
तिनजना छौँ। ल हामी ticket पनि लिँदैछौँ।
कति रुपियाँ हो? 60 रुपियाँ।
छ पत्र छ। र यहाँ चाहिँ अब प्रवेशद्वार gate रहेको छ। ल यति बेला हामीले ticket लिइसकेका छौँ है। Ticket लिएर हामी प्रवेश गर्दैछौँ। हामी यहाँ गेटबाट प्रवेश गरिसकेका छौँ र यसो गर्दै हामी यहाँ माईधाम भनेर देखाइएको arrow छ गर्दै यसरी यो सिँढीबाट यता र भक्तजनहरूको यसो घुइँचो पनि देखिन्छ त्यहाँ तल पनि मूल gate. हामी
ल दामी बजाइदिनु त।
हामी यता छौँ।
ल ल high गरिदिनु, High गरिदिनु न।
high. ल
ल ल ल ल
तिमीलाई मन लाग्यो?
नुमा चाहिँ permanent बस्ने हो कि के हो? पूजा चाहिँ पुजारी चाहिँ
यहाँ भक्तजनहरूको केही घुइँचो देख्छौँ हामी। र यसै गरी भित्र एकदम रमाइलो गार्डनहरू पनि देखिरहेछौँ है। यहाँका रमाइला पक्षहरू र यो गार्डनमा हामी एकैछिन पछाडि घुमेर आउने नै छौँ। त्योभन्दा पहिला हामी पोखरी हेर्नको लागि गइरहेछौँ, पोखरीतर्फ। हामी यहाँबाट माइपोखरीको यो जुन पोखरी चाहिँ हेर्नेछौँ।
हजुर, एकदम मौसमले पनि घरिघरि चाहिँ त्यस्तै हो होइन, challenge दिइरहन्छ मौसमले चाहिँ, त्यो मौसमको पनि टुङ्गो हुँदैन। हामीले देख्न सक्छौँ कि यतापट्टि हामीले पोखरी अझै वरिपरि हाम्रो घुम्ने जुन इच्छा हामीले राखेका छौँ, यो पोखरी नौकुना रहेको छ। अब यसको विशेष त अब धेरै इतिहास त अब के छ, त्यो इतिहासलाई हामीले ठ्याक्कै यही हो भनेर अब guarantee नै दिन चाहिँ सकिँदैन। तैपनि हामीले जति देख्यौँ बुझ्यौँ होइन, त्यो अनुसार मात्रै भन्ने हो।
नटिप्नु हेर कोपिला, नचुर्नु पाप लाग्छ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। महाकवि देव। यहाँको एकदमै गार्डनले एकदम सुन्दरता भरिएको छ है।